दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता बच्चन बहादुर सिंहसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ। लामो समयको पर्खाइपछि काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सदनमा बोल्नु थियो, तर उहाँको संवाद प्राय काङ्ग्रेसका नेताहरूमा केन्द्रित रह्यो र सञ्चार माध्यममा केन्द्रित रह्यो। उहाँले भन्नुभयो काङ्ग्रेसका कैयौँ नेताहरू पनि भ्रष्ट छन्, ठगी प्रकरणलाई मात्र होइन, अनुदान रकममा जोडेका व्यक्तिहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ, रातो पासपोर्टलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। उपप्रधान तथा गृहमन्त्री जुन खालको चाहिँ काङ्ग्रेस केन्द्रित प्रश्न उठाए, यसलाई आम जनताले कसरी बुझ्ने? गृहमन्त्री राज्यको गृहमन्त्री हो, कुनै व्यक्ति कुनै पार्टीको र कुनै प्रतिशोधको लागि गृहमन्त्री हुनै सक्दैन। जुन उहाँले बोल्नुभएको संवाद थियो, सम्बोधन थियो, काङ्ग्रेस केन्द्रित किन हुन सक्यो भनेर अहिले बहस चल्न थालेको छ। यदि कोही व्यक्ति गलत छ, कसैमाथि शङ्का उपशङ्का छ, नेपाल प्रहरी उहाँको हातमा छ, सुशासन उहाँको हातमा छ, उहाँहरूले परिचालन गर्न सक्नु पर्थ्यो। र उहाँले सञ्चार माध्यमलाई पनि जोड्नु भएको छ। सञ्चार माध्यम आएकै भरमा यदि संसदीय छानबिन समिति बनाउने हो भने भन्ने पनि प्रश्न गर्नुभएको छ। हिजो उहाँको पनि ब्याकग्राउन्ड, उहाँको पनि पृष्ठभूमि सञ्चार माध्यम नै थियो। त्यसो भए उहाँले हिजो सञ्चार माध्यममा बोलेका कैयौँ विषयहरू के त उहाँले झुट थियो भनेर भन्नु सक्नु पर्यो या क्षमा प्राप्ति भनेर चाहिँ माग्नु सक्नु पर्यो। यसरी गरेको संवादले देशले कसरी सुशासन पाउँछ? उहाँले बोलेको संवादको आधारमा मान्यो भने काङ्ग्रेसका कैयौँ नेताहरू चाहिँ नि यसमा मुचेका होलान्। काङ्ग्रेसले स्वयं भनिसक्यो, गगन थापाले भनिसक्नुभयो हामीमाथि अनुसन्धान गर्नुहोस्। अनि काङ्ग्रेसकै नेताहरूमाथि मात्र किन भयो भने पनि बहस चल्न थालेको छ। गिरिबन्धु टी स्टेटको बारेमा किन गृहमन्त्री बोलेनन्? क्यान्टोनमेन्ट लगायत अन्य सुन प्रकरणका बारेमा किन गृहमन्त्री बोलेनन्? आज हामी यो पाठमा संवाद गर्छौँ। त्यसै गरी अहिले देशभरि हुण्डी कारोबारको चाहिँ नि घटना एकपछि अर्को चाहिँ तीव्र रूपमा बढिरहेको छ। पटक पटक नेपाल प्रहरीले पक्राउ गर्दाखेरि पनि यो घटना किन रोकिएको छैन? अझ भन्नुपर्दा कस्ता खालका समाचार आएका छन् भने नेपाल प्रहरीले नियन्त्रण गर्न खोज्दा पनि ती गर्ने उच्च पदस्थ निकाय र प्रहरीहरू जवानहरूलाई चाहिँ सारिएको सरुवा गरेको भन्ने पनि संवाद आइरहेको छ। यो ठ्याक्कै के हो? आज हामी यो पाठमा संवाद गर्छौँ। यसको नियन्त्रण के हो? किन यति विकराल बन्दैछ हुण्डी कारोबार नेपालमा? आज हामी यो पाठमा संवाद गर्छौँ। अनि यसको निकासको र यो कसरी दिन प्रतिदिन विकराल बन्दैछ त? र त्यसै गरी समसामयिक विषयमा पनि आज हामी संवाद गर्छौँ, किनकि आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत लिँदै हुनुहुन्छ, यति हतारो किन लगायत संवाद गर्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवाद आजका अतिथि अर्थात् नेकपा एमालेका नेता बच्चन बहादुर सिंहलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ हिजो सदनको गृहमन्त्रीको सम्बोधन। गृहमन्त्रीको सम्बोधन हेर्ने हो भने काङ्ग्रेस केन्द्रित देखियो हिजो हेर्दाखेरि। उहाँले त्यो पनि अनुसन्धानभन्दा पनि कसैमाथि कारवाही गर्छु भन्दा पनि प्रश्न मात्र उठाउनु भयो। यसलाई कसरी बुझ्ने आम जनताले?
होइन, नेपाल सरकारको उपप्रधान तथा गृहमन्त्रीले प्रमुख प्रतिपक्षी दलले लामो समयदेखि सदनलाई बन्दगी बनाएर राखेको थियो। अब त्यो चाहिँ सदन खोलाउनुको निम्ति सबै दलका शीर्ष नेताहरू बसेर प्रधानमन्त्री के अरे गृह उप प्रधानमन्त्रीले चाहिँ उहाँमाथि क्वेसन उठिसकेपछि उहाँले चाहिँ त्यो जवाब दिन पाउनुपर्छ भन्ने कुरा चाहिँ सत्तापक्षको थियो। त्यो सत्तापक्षको कुरालाई चाहिँ प्रतिपक्षले मान्यो। त्यो चाहिँ संसदीय उस मर्यादामा चाहिँ त्यो स्वाभाविकै हो। तर यसो हेर्दा तपाईँले अघि भन्नुभयो, धेरै कुरा उठाउनुभयो, प्रजातन्त्रको दुवाई दिने, संसदीय अभ्यासको चाहिँ हामी हिमायती हौँ भन्ने काङ्ग्रेसको उपसभापति र चाहिँ नेपाल सरकारको धेरै पटक मन्त्री हुनुभयो धनराज गुरुङले चाहिँ प्रतिपक्षले चाहिँ सदनमा घेराबन्दी गर्ने त बेललाई होला नि, हाउसमा सत्तापक्षको चाहिँ कुर्सीमा आउने, सत्तापक्षको मन्त्री बसेको ठाउँमा आउने या उपसभामुखको चेयरमा जाने कुरा जुन चाहिँ काङ्ग्रेसको उच्च तहको नेता उपसभापति, यो मुलुकको लार्जेस्ट पार्टी, त्यो लार्जेस्ट पार्टीको उपसभापति उहाँले चाहिँ जुन हरकत सदनमा गर्नुभयो, साँच्चै भन्दा काङ्ग्रेसलाई हामीले लाउने आरोप, विपक्षले लाउने आरोप, त्यो आरोप मात्र हो कि भन्ने हुन्थ्यो।
धनराज गुरुङ
तर साँच्चै भन्दा उहाँले त सदनमा एक प्रकारको चाहिँ यति कृतज्ञ, यति निकृष्ट व्यवहार गर्नुभयो कि त्यो उहाँले चाहिँ मरेका मान्छेहरूको, उहाँले जुन निर्वाचन क्षेत्रबाट उहाँ निर्वाचित भएर आउनुभयो, मरेका मान्छेको समेत मत पाएर विजय भएको, उहाँ चाहिँ विदेश गएका मान्छेको मत पाउने कुरा स्वाभाविकै होला, तर मरेका जो मान्छे छैनन्, यो संसार छोडेर चाहिँ गएका मान्छेको मत पाएको कसरी पाएछ, उहाँले कसरी विजय हुनुपर्छ भन्ने एउटा उहाँले चाहिँ दृष्टान्त देखाउनु भयो। त्यसो हुँदा काङ्ग्रेसले चाहिँ संसदीय मर्यादा बिर्सियो कि संसदीय मर्यादाभन्दा बाहिर गयो कि संसदीय मर्यादा चाहिँ को पालना गर्न चाहिँ अब बिर्सिएको काङ्ग्रेस हो कि भन्ने कुरा हामीलाई महसुस भइरहेको। तर हिजो काङ्ग्रेसले जुन सत्ता पक्षका जो जो माथि क्वेसन उठेको छ, क्वेसन उठेका चाहिँ उप प्रधानमन्त्रीलाई चाहिँ उहाँले कुरा आफ्नो भनाइ राख्न दिने कुरा त्यो संसदीय मर्यादा ठिकै हो। तर यहाँ जहाँसम्म तपाईँले कुरा उठाउनुभयो गृहमन्त्रीज्यूको कुरा, गृहमन्त्रीज्यूलाई उहाँमाथि उठेका क्वेसनको जवाब उहाँले चाहिँ दिने क्रममा उहाँले पनि प्रतिप्रश्न गर्नुभयो। प्रतिप्रश्न गरेको कुरा यसो हेर्दा साँच्चै भन्दा तपाईँ चाहिँ कतिपय कुरा चाहिँ त्यो चाहिँ यथार्थपरक सत्यपरक छ। उहाँ गृहमन्त्री हो, उहाँले क्वेसन रिलिज गर्ने होइन, उहाँले थ्रेट दिने होइन। उहाँ अब चाहिँ जस्तै उहाँले भुटानी शरणार्थी काण्डको कुरा उठाउनु भएको छ, बाँसबारी छाला उद्योगको कुरा उठाउनु भएको छ, या तपाईँ अन्य विभिन्न खालका चाहिँ काण्डहरूको बारेमा उहाँले जो उठाउनु भएको छ, अब अपराध गरेका छन् र त्यसमा अपराधमा इन्भल्भ भएका मान्छे कोही छन् भने उहाँलाई समातेर चाहिँ कानुनी दायरामा ल्याउने कुरा चाहिँ उहाँले गर्नुपर्छ। नाकि सुन्नुहोस्, तर होइन, उहाँले चाहिँ त्यो स्वाभाविकै हो, मिडियामा आएको कुरालाई चाहिँ पुष्टि नभएर अपराध ठान्ने हो भने त विभिन्न कुरा आएको छ नि त।
उहाँले त्यो भन्नै खोज्नु भएन, थोरै प्रश्न पारौँ।
त्यो चाहिँ त्रिचन्द्रको सोभियो सभापति हुँदाको कुरा आछ, बाख्रा पालनको कुरा आछ होइन त, अनि के के धेरै कुरा आछ नि। त्यो मिडियामा आएको कुरालाई मैले तथ्य मानेर चाहिँ अब सदनमा चाहिँ हामीले चाहिँ अब तपाईँको चाहिँ सबै छानबिन समिति बनाउने हो त, निकास त्यो हो। उहाँले क्वेसन रिलिज गर्नुभयो, काङ्ग्रेस तयार हो त? साँच्चै भन्दा यदि काङ्ग्रेस तयार थियो भने सदन आजको निम्ति बोलाएको थियो। एकदम त्यहाँ चाहिँ काङ्ग्रेसका महामन्त्रीले चाहिँ त्यहीँ सदनमै लोसे हलमा चाहिँ तपाईँको पत्रकार सम्मेलन गर्नुभयो। किनभने साँच्चै भन्दा शब्द संयोजनमा चाहिँ अलिक तलमाथि होला, चोरको खुट्टा काट भन्दा चाहिँ खुट्टा माथि गरे जस्तै क्वेसन चाहिँ सदनमा उप प्रधानमन्त्री र गृहमन्त्रीले उठाउनु भयो, तर गगन थापा किन तर्सिनु भयो? किन यति डर गगन थापालाई? किन यति तराई तराईमान हुनुपर्ने गगन थापा? नबिराउनु नडराउनु भन्ने छ नि हो। त्यसो हुँदा उहाँले चाहिँ मिडियामा आएकै के अरे क्वेसन आएकै भरमा, मिडियामा समाचार आएकै भरमा चाहिँ सबैलाई छानबिन समिति बनाउने हो त। तर यसको मतलब के होइन भने म रविजीको पक्षमा पनि छैन। मिडिया, सबै मिडियाले गलत गरिरहेका छन्, सबै मिडिया पूर्वाग्रही छन्, सबै मिडिया चाहिँ गलत न्युज लेखिरहेका छन्, त्यो पनि भनिरहेको छैन। मिडिया साँच्चै
प्रश्न कहाँनिर हो भने, थोरै प्रश्न पारौँ। प्रश्न कहाँनिर हो भने सत्ता प्रतिपक्षहरूले भन्ला, प्रतिपक्षहरूले भन्ला संसदीय छानबिन समिति बनाउनुहोस् भनेर, तर गृहमन्त्रीले चाहिँ सदनमा गएर सहकारी प्रकरणलाई मात्रै, ठगीहरूलाई मात्रै होइन कि यी व्यक्तिहरूलाई पनि चाहिँ अनुसन्धान गर्ने त उहाँले प्रतिप्रश्न गर्नुभयो। उहाँलाई कसले रोकेको छ? उहाँले अनुसन्धान गर्नेलाई कसले रोकेको छ? उहाँले अनुसन्धान गर्ने हो कि होइन?
त्यही त
उहाँले चाहिँ सत्ता पक्ष र विपक्ष कुरा सुन्ने होइन कि उहाँको काम के हो त?
होइन,
उहाँको काम भनेको त अनुसन्धान गर्ने, अनुसन्धानको दायरामा ल्याउने, पक्राउ गर्ने, उहाँको काम त्यो होइन।
एकदम ठिक छ। तपाईँको चाहिँ
चाहे गगन थापा होस्, चाहे जोसुकै होस्, थापा होस्,
रवि लामिछानेजी इन्भल्भ भएर उहाँले को संलग्नता भएर भएको सहकारीमा जो अनियमितता छ, जो ठगी छ, साँच्चै त्यो उहाँ चाहिँ त्यो प्रकरण त गृहमन्त्री भएपछि आएको होइन नि। रविजी प्रतिपक्षमा हुँदा नै त्यो प्रकरण बाहिर आएको हो नि। त्यति बेला काङ्ग्रेस सत्तामा थियो नि। मलाई लाग्छ काङ्ग्रेसकै नेताहरू गृहमन्त्री हुनुहुन्थ्यो।
विगतको कुरा छोडिदिउँ।
मैले एक कुरा, तर मैले यो कुरा गरिरहँदा रवि लामिछानेले त्यो सहकारी प्रकरणमा चाहिँ उहाँ निर्दोष हुनुहुन्छ भन्ने होइन, उहाँ दोषी छ भन्ने हो भने उहाँलाई पनि कारवाही गर्नुपर्छ, कारवाही हुनुपर्छ भने हामीले बनाएनौँ।
तपाईँले सदन त बार्गेनिङ थलो बनाइदिनु भयो कि? प्रश्न यहाँनिर तपाईँ अहिले पनि समाधान, यो काङ्ग्रेसले के भन्यो, हिजो के भयो भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। गलत गर्नेलाई कारवाही हुनुपर्छ, यति मात्रै हो नि त।
खगेनजी हामीले त्यो बनाएको छैनौँ, हामीले त्यो बनाएका छैनौँ। तर साँच्चै कुरा के हो भने उहाँहरूले चाहिँ एकपछि अर्को एकपछि अर्को गरेर उहाँहरू चाहिँ त्यो जसरी चाहिँ इस्युहरूलाई डाइभर्ट गरिरहनु भएको छ, काङ्ग्रेस साँच्चै सहकारी ठगी प्रकरणमा रवि लामिछाने मुचिनु भएको छ, उहाँलाई चाहिँ कारवाही गरौँ र सहकारीका पीडितहरूलाई चाहिँ राहत दिउँ भन्ने इस्युमा काङ्ग्रेस त्यो इस्यु उठाइरहेको हो या उसलाई आफू सत्ताभन्दा बाहिर बसेको, आफू सत्तामा हुन नपाएको चाहिँ त्यो पीडा, त्यो रोदन चाहिँ उसले चाहिँ प्रकट गरिरहेको।
यसो मलाई त के लाग्छ भने सुन, म भन्छु,
पहिलो अनुसन्धानकै पात्र गृहमन्त्री होइन, उच्च पदस्थमा बसेर उहाँमाथि आक्षेप लाग्छ, उहाँले अनुसन्धानको बाटो प्रस्त गर्नु पर्दैन।
म बिट मार्छु। यदि त्यो काङ्ग्रेसको कुरा त्यो थियो भने काङ्ग्रेसले चाहिँ साँच्चै त्यो कुरालाई चाहिँ सहकारी पीडितलाई न्याय दिउँ, दोषीलाई कानुनी कटघरामा उभ्याउँ र त्यसको निम्ति के के गर्नुपर्छ भन्ने कुरा हो भने तयार काङ्ग्रेस हुनुपर्थ्यो नि। उसले त विभिन्न ठाउँका इस्युहरू उठाउँदै आइरहेछन् भनेको कुरालाई डाइभर्ट गर्ने उसको मकसद त्यो होइन। उसको मकसद अहिलेको बनेको सत्ता समीकरण कसरी भत्काउन सकिन्छ, भुलाएर हो कि फकाएर। जस्तै तपाईँ मान्नुहोस्, हिजो भन्नुभयो त, यदि होइन भने काङ्ग्रेसका सभापतिले चाहिँ तपाईँले मान्ने तपाईँको के अरे जिल्लाको पवित्र के अरे धार्मिक मन्दिर घटालको कसम खाएर भन्नुहोस्, तपाईँले मलाई 1.5-1.5 वर्षको चाहिँ प्रधानमन्त्री ठाउँ भन्नुभयो नि भनेर भन्यो नि त उसले। साँच्चै भन्दा ए प्रधानमन्त्री चाहिँ हुन रवि लामिछाने उपयुक्त हुने अनि गृहमन्त्री हुन चाहिँ उहाँलाई चाहिँ सहकारी ठग हो। काङ्ग्रेसको चरित्र के हो? काङ्ग्रेसले उठाउँदै गरेको क्वेसन के हो?
यो काङ्ग्रेस र एमाले माओवादीको चाहिँ राजको कुरा होइन, जनताको कुरा गरौँ न हामी।
मैले भने तर जनता सहकारी र होइन र होइन र होइन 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 तपाईँ धर्म मान्नुहुन्छ, तपाईँ देवी देवतामा विश्वास गर्नुहुन्छ, मेरो बोलीमा विश्वास गर्नुहुन्न होला, त्यसमा त तपाईँ तयार हो त्यो भनेको उहाँले भने तर होइन सुन्नुहोस्, तर हो गलत गर्नेलाई कारवाही गर्नुपर्छ।
उहाँले बोलेको भाषा ठिक छ त? यो उहाँले त्यसरी बोल्ने हो त? घटालको चाहिँ बाँचा खाने गरेर चाहिँ सदनमा चाहिँ अवरोध गर्ने हो त? कोही तयार होस् नहोस् त्यो भन्ने पाटै होइन, गलत गर्नेलाई कारवाही गर्नु पऱ्यो, राज्यले सुशासन दिनु परेन।
त्यसो हुँदा रवि लामिछाने यदि सहकारी काण्डमा उहाँ मुछिनु भएको छ भने, जस्तै पासपोर्टको कुरा आएको छ, नागरिकताको कुरा आएको छ भने, ए बाबा काङ्ग्रेस अहिले मात्रै प्रतिपक्षमा गएन हो, 2-3-4 महिना नै भयो, नभए अधिकांश समय त काङ्ग्रेसै नै सत्तामा छ नि भने किन काङ्ग्रेस कारवाही गर्दैन? अहिले पनि म भन्दैछु, जुन सहकारी ठगीको कुरा छ, सहकारी प्रकरण छ, नेपाल सरकारको गृहमन्त्रीले चाहिँ जो इन्भेस्टिगेसन गर्ने मुख्य त्यो चाहिँ त्यो के अरे नियम निकायको त्यो लिडिङ मिनिस्टर भइरहनु भएको छ, तर उहाँले सदनले चाहिँ त्यो प्रकरणमा संसदीय समिति बनाउने कुरामा राष्ट्रपति पनि तयार छ, एमाले पनि तयार छ, सत्तामा रहेका सबै दलहरू तयार छन्, तर पर फलानु विषय मात्रै, फलानु सहकारी या फलानु पात्र मात्रै भनेर होइन, समग्र चाहिँ सहकारीमा त छ नि। साँच्चै तपाईँ भन्नुहोस्, दिनभरि मकै बेचेर साँझ 1000 रुपियाँ चाहिँ सहकारीमा जम्मा गरेका, दिनभरि चाहिँ तपाईँ रेडामा तरकारी बेचेर चाहिँ 1000 रुपियाँ दिनको चाहिँ सहकारीमा जम्मा गरेका, जसले मेरो बच्चाको फी तिर्छु, मेरो घरको भाडा तिर्छु, मैले मासिक खाएको रासनको पैसा तिर्छु भनेर चाहिँ जुन एकदम सडकमा मजदुरी गर्ने मजदुर त्यो लेभलका चाहिँ व्यवसायी र त्यो लेभलका मान्छेले चाहिँ जम्मा गरेको सहकारीको पैसा सहकारी कल्याप्स भए, सहकारीका सञ्चालकले त्यो पैसा खाएका छन् अनि निर्दोष गरिब र असहाय र बेसहारा जनताहरू चाहिँ सडकमा आउनुपर्ने र आत्महत्या गर्ने ठाउँमा छन्। तर त्यो पनि चाहिँ समाधान गरौँ, समग्र सहकारीभित्रको व्यथितिलाई चाहिँ अन्त्य गरौँ, आर्थिक अनियमितता भएको ठाउँका चाहिँ अन्त्य गरौँ। त्यसमा दोषी जो जो ठहरिन्छन्, रवि ठहरिन्छन् कि अरू गगन ठहरिन्छन् कि अरू को को ठहरिन्छन्, या हाम्रै पार्टी एमालेकै मान्छेहरूको इन्भल्भ, ती सबैलाई चाहिँ कानुनी काठमाडौँ ल्याउनुपर्छ, तिनलाई सजाय दिनुपर्छ।
उहाँले एउटा शब्द जोडेको महत्त्वपूर्ण शब्द थियो, अन्तिममा उहाँले एउटा शब्द जोड्नुभयो, त्यही भएर काङ्ग्रेसले चाहिँ प्रतिशोधको राजनीति गर्ने होइन, हामी मिलेर जाउँ, अगाडि बढौँ।
होइन होइन त्यो होइन।
उहाँले के भन्नु खोज्यो? हामी बार्गेनिङ छोडौँ, यस्ता बार्गेनिङहरू छोडौँ, हामी मिलिमिली खाउँ भन्नु खोज्नु भएको उहाँले।
अब होइन, म रविको प्रवक्ता पनि होइन, म रासोपाको कार्यकर्ता पनि होइन, तर सत्ता समीकरणमा भएको दलको एउटा कार्यकर्ताको हैसियतले म एक कुरा के भन्न चाहन्छु भने संसदीय अभ्यास अहिलेको राजनीतिक अवस्था, चाहे त्यो रविजीले जस्तै हिजो रविजीहरूको पार्टी उदय हुँदा उहाँले के भन्नुभएको थियो, उहाँसँग कुनै स्पष्ट विचार त छैन, कुनै दर्शन त छैन। हामी यसरी अब यो समाधान हो है, हाम्रो विचार यो, जस्तै जनताको बहुदलीय जनवादले नेपालको सुखी नेपाली र समृद्ध नेपालको खाकासहितको हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीसँग स्पष्ट विचारसहितको पार्टी हो नि एमाले। प्रजातान्त्रिक समाजवादको नीति छ नि त नेपाली काङ्ग्रेससँग, उसले कति अङ्गीकार गर्छ उसको पार्टी हो। तर रवि लामिछानेजीहरूले अङ्गीकार गरेको विचार के हो, उहाँहरूको सिद्धान्त के हो, उहाँहरूको दर्शन के हो, उहाँहरूको न्यूनतम कार्यक्रम के हो, उहाँहरूको अधिकतम कार्यक्रम केही पनि छैन नि। तर म एक कुरा मैले सुन्नु, म तपाईँको टेलिभिजन मार्फत सोध्दै, म राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई सोध्दैछु, तर उहाँहरूले त हिजो अरूलाई धार्या तानेर गाली गरेर चाहिँ उहाँको जसरी राजनीति उदय भयो, त्यसरी संसदमा उहाँ नेपाल सरकारको गृहमन्त्री हो, उहाँले चाहिँ अब अरूलाई क्वेसन गरेर अरूलाई गाली गरेर अरूतिर धार्या तानेर मात्रै समाधान दिनुपर्छ र त्यसको पक्षमा म पनि छु।
तपाईँहरूले सोध्नु पऱ्यो नि त उहाँहरूलाई, तपाईँहरू सत्ता सहकारीमा हुनुहुन्छ,
तर त्यो भन्दै गर्दा उहाँले मिलेर जाउँ भन्नुको मतलब के हो भने अहिलेको राजनीति फोहोरी खेलो भन्दैछन्। तपाईँ साँच्चै भन्दा नेपालको संसदीय व्यवस्थाप्रतिको चाहिँ वितृष्णा पैदा गराउने एक खालको चाहिँ पर्दा पछाडिबाट खेल भइरहेको छ। अहिलेको व्यवस्थालाई असफल पार्नको निम्ति पर्दा पछाडिबाट खेल भइरहेको छ। अनि त्यसो हुँदा चाहिँ यो व्यवस्थालाई असफल पार्ने, दलहरूलाई असफल पार्ने एक षड्यन्त्र भइरहेको छ। यसमा काङ्ग्रेस पनि सचेत होस् र हामी संसदीय उसमा चाहिँ कोही सत्तापक्ष बनाउला, कोही प्रतिपक्ष बनाउला, कोही सरकार बनाउला, कोही सडकमा बसौँला, तर बेग्लै कुरा, तर मिलेर जाउँ, यो व्यवस्थाको निम्ति मिलेर जाउँ, यो संविधान जोगाउनुको निम्ति मिलेर जाउँ।
जनता जेसुकै होस्,
होइन दललाई होइन, जनता भनेको पोलिटिकल पार्टी भनेको जनताको लागि त हो नि, दलहरू भनेको जनताको लागि त हो नि, सरकार भनेको जनताको लागि त हो नि, सरकार भनेको देशको निम्ति हो नि।
कहाँनिर भएको छ सरकार जनताको लागि?
होइन होइन, अनुभूति गर्न सकेको छैन खगेनजी, अनुभूति गर्न सक्छ तर साँच्चै होइन नेपालमा केही नभएको हो त, साँच्चै केही नभए हो त।
प्रश्न पार्दैन। यत्रो बहस गर्नुपर्छ हामी सहकारी प्रकरणमा महिनौदेखि बहस गरिरहेका छौँ।
आजभन्दा 20 वर्ष पहिला, आजभन्दा 15 वर्ष पहिला
यो सरकारले एउटा जीवी राई पक्रिन सक्दैन,
होइन एउटा पार्ट जीवी राईलाई पक्रिन सक्दैन। यो सरकारले मात्रै होइन, योभन्दा पहिलेको सरकारले किन पक्रेन जीवी राई त?
के काम गर्दैछ त? जनता सडकमा महिनौदेखि।
यो सरकार अहिले होइन, सुन्नु न, मैले भने होइन होइन, मैले भनेको यो सरकारको मात्रै, सरकारले अपराध गर्ने, अपराधिक कर्ममा संलग्न भएका जो कोहीलाई पनि पक्राउ गर्नुपर्छ र कानुनी दायरामा ल्याउनुपर्छ, तर ल्याउनु भन्छ, तर ल्याउनु भएन।
त्यही भएर तपाईँहरू पनि त्यही गर्दा हिजो विगतको सरकारले गरे, हामी पनि त्यस्तै भन्नु खोज्नु भयो तपाईँहरूले। आकाश पाताल कहाँ छन् त्यहाँबाट ल्याउँछु भन्थ्यो त गृहमन्त्री, खै त कहाँ गए त?
तर यो म तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत मेरो पनि माग छ, होइन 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 त्यसो त चाहिँ नभनौँ होइन, तर होइन होइन तर नभनौँ, तर कमसेकम जीवी राईलाई ल्याएर उहाँलाई चाहिँ कानुनी दायरामा ल्याएर जो सहकारीका पीडितहरू छन् त्यो पीडितहरूले न्याय पाउनुपर्छ।
के यो संसारमै छैनन् तिनी? अब रहेनन् अब यो संसारमै। उनको भाषा होइन यो, उनकै भाषा त हो नि यो।
यो सरकार ल्याउनु छ कि उहाँको यही गृहमन्त्री ल्याउने हो कि यो को कोले ल्याउँछ, तर जीवी राईलाई चाहिँ यो सहकारी ठगी प्रकरणमा जीवी राई मात्रै होइन, रवि लामिछाने को को हुन् ठगी प्रकरणमा इन्भल्भ भएका सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ र सहकारीका पीडितहरूले चाहिँ न्याय पाउनुपर्छ।
हिजो उहाँले धेरै प्रश्न उठाउनुभयो। उहाँले के प्रश्न उठाउनु भएको थियो? चाहे आरजु देउबा होस्, चाहे शेरबहादुर देउबा होस्, चाहे केपी शर्मा ओली होस्, चाहे प्रचण्ड, हामीले निरन्तर रूपमा चाहिँ उहाँहरूमाथि आक्षेप छन्, यी आक्षेपमाथि अनुसन्धान हुनुपर्छ भने पटक पटक भन्यो। तर उहाँले हिजो बोल्ने भाषा हामीले महिनौदेखि उठाएको प्रश्न हो नि, चाहे आरजु होस्, चाहे मोहनबहादुर बस्नेत होस्, जोसुकै होस्, डिलर घोटला प्रकरण जोसुकै माथि पनि अनुसन्धान गर्नुपर्छ राज्यले भनेर लगातार यो प्रश्न उठाइरहेका छौँ हामी। तर उहाँले हिजो के भन्नुभयो? त्यसो भए अनुसन्धान गर्ने हो त अनि प्रश्न गर्नु।
होइन एकचोटि एउटा कुरा सुन्नु, उहाँले भाषा होइन, उहाँले भाषा मिलाउनु भयो कि मिलाउनु भएन एउटा पार्ट होला।
यो भाषा मिल्यो त भन्नु खोजेको कि उहाँलाई किन त्यो ठाउँमा हामीले पठाएको? ल तपाईँ नै प्रश्न पार्नु, त्यो ठाउँमा किन पठाएको उहाँलाई?
अघि चाहिँ म अलिकति भन्छु, तर काङ्ग्रेसले किन तपाईँको चाहिँ नि के अरे यो सहकारी ठगीको कुरा मात्रै गरेर होला? काङ्ग्रेस किन भुटानी शरणार्थी एक किसिम सुन्नु न, मेरो कुरा सुन्नु, होइन मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नु, होइन गृहमन्त्रीको काम भनेको आरोप लाउने होइन।
काङ्ग्रेसलाई छोडिदियो, हामी काङ्ग्रेसको कुरा नगरौँ, काङ्ग्रेस गल्ती होला छोडिदियो काङ्ग्रेसलाई। गृहमन्त्रीको काम के त भन्नु खोजेको कि प्रतिशोध गर्ने हो,
गृहमन्त्रीको काम चाहिँ अब के अरे घटनामा इन्भल्भ भएको जोसुकै होस्, जोसुकै होस्, जोसुकै होस्, तर कोही पनि, तर उसले यस हो त्यस पक्षमा हुन्छ, तर उसले त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ, कानुनी कटघरा उभ्याउनुपर्छ।
चाहे आरजु होस् जोसुकैलाई कानुन कटमा ल्याउने होइन। हाम्रो लागि कोही पनि तलमाथि होइन, जनतामा।
उहाँले अब चाहिँ आरोप लाउने होइन, उहाँले क्वेसन रिलिज गर्ने होइन। अघि पनि भने नि मैले, यसमा म सहमत। तर काङ्ग्रेस प्रजातन्त्रको हिमायती पार्टी, काङ्ग्रेसले एउटा कुरा सोच्नु पर्थ्यो नि, अहिलेसम्म भएका भुटानी शरणार्थी प्रकरण हो कि मिटर ब्याजी हो कि जिउँदै मान्छे जलाउनेको विषयमा हो कि जिउँदै मान्छे काटेर चाहिँ राष्ट्रपतिबाट चाहिँ तपाईँको चाहिँ खुनाले काटेर राष्ट्रपतिले चाहिँ मिना गर्ने के अरे कैद मिना गर्ने कुरा हो कि, चाहे त्यो तपाईँको चाहिँ के अरे बाँसबारी छाला जुत्ताको कुरा होस् कि, चाहे नेपालका बन्द भएका चाहिँ सरकारी कल कारखानाहरूलाई सञ्चालन गर्ने कुरामा होस् कि, यी साँच्चै भन्दा टेरामेक्स प्रकरणमा हो कि, भनेको एक कुरा सुन्नु न, होइन होइन
के कुरा तपाईँहरूलाई रोकिरह? तपाईँहरू त राज्यमा सरकारमा हुनुहुन्छ, के कुरा रोकिरहेछ? अनुसन्धान गर्नुहोस् के तपाईँहरू?
काङ्ग्रेसले त्यो कुरामा पनि इन्भल्भ गरौँ र एक छानबिन गरौँ र यो चिज सबै कुरा चाहिँ निरूपण गरौँ भने किन काङ्ग्रेस भन्दैन भने कि मैले तपाईँ मार्फत तपाईँको लोकप्रिय टेलिभिजन मार्फत काङ्ग्रेसलाई सोधेँ मैले।
तपाईँलाई भन्दैछु, नेपाल प्रहरीले किन यी व्यक्तिलाई थाम्दैन?
काङ्ग्रेस अझै काङ्ग्रेसलाई मात्रै होइन, गगन थापाजीलाई मेरो क्वेसन हो, होइन गगन थापाजीलाई मेरो क्वेसन हो।
के यो संविधानमा चाहिँ सबै मान्छे माथि हुन्? तपाईँले प्रश्न पार्नु पऱ्यो नि अब त।
उहाँले हिजो मैले पत्रकार सम्मेलन हेरेँ होइन, उहाँको हेरेँ, मैले भनेको यी अहिले मैले उठाएका क्वेसनको बारेमा पनि गगन थापाले संसदमा यो विषयमा पनि छानबिन गर्नु पर्यो र यो विषयमा छानबिन के अरे इन्भल्भ भएका मान्छेलाई पनि कानुनी दायरामा ल्याउँ किन नभने होला, किन नभने होला?
तपाईँलाई थप चाहिँ यसमा प्रश्न के पारौँ भने यी कुरामा छानबिन समिति हुनै पर्दैन थियो। नेपाल प्रहरी चाहिँ यिनीहरूलाई थाम्नुपर्ने हो नि, पक्राउ गर्नुपर्ने होइन। यत्रो बहस, यत्रो संवाद गर्नु पर्थ्यो। एनसेल प्रकरण कहाँ गयो? सुन प्रकरण कहाँ गयो? हिजो यो बारेमा बहस पनि उठाएनन्, गिरिबन्धु टी स्ट्यान्ड बोलेन, एमाले र माओवादीसँग जोडेका कुनै पनि घटनाक्रम चाहिँ उनले प्रश्न उठाएन।
उठाएन होइन होइन काङ्ग्रेस होइन एमाले के घटनामा छ, एमाले के घटनामा छ?
यस्तो पनि प्रतिशोधको राजनीति हुन्छ?
तपाईँले अब सुन्नुहोस् सुन्नुहोस् होइन, गिरिबन्धु टी स्टेटको चाहिँ कुरा सर्वोच्च अदालतले के भनेको छ त्यो होइन, उसले सुन्नु, म भन्छु उसले के भन्यो, मान्नुहोस् 500 बिघा जस्तै हो, राम्रो क्वेसन उठाइदिनु भयो।
गिरिबन्धु टी स्ट्यान्ड सर्वोच्च अदालतले भनेको होइन, गलत भएको छ भनेर। तपाईँहरू नमान्ने उच्च निकायले, अन्तिम न्यायालयले नमान्ने,
राप्रपाको अध्यक्षले चाहिँ सुन्नुहोस्, राप्रपाको अध्यक्षले के भन्नुभयो भने गिरिबन्धु टी स्टेटको बारेमा चाहिँ छानबिन होस्।
जोसुकै होस्
राम्रो कुरा उठाउनुभयो के अरे हाम्रो चाहिँ राप्रपाको पार्टी अध्यक्षले। ठिक पञ्चायतकालमा उहाँकै पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी लामो समय सत्तामा थियो, त्यति बेला गिरिबन्धु टी स्टेटको 500 बिघा जग्गा बिक्री भएको छ। लोकेन्द्रबहादुर चन्दको पाला हो कि सूर्यबहादुर थापाको पाला हो कि कसको पाला हो, कसको पाला हो? कमसेकम राप्रपाले यो विषयमा चाहिँ राप्रपा र राप्रपाको दल यसमा सहभागी भएको छ कि छैन? पञ्चायतको त्यो जस कसले लिने? माओवादीले लिन्छ, रविले लिन्छ, एमाले लिन्छ, सत्ता कसले? एक कुरा,
कारवाही गर्ने जिम्मेवारी तपाईँहरूको अहिले, गृहमन्त्री तपाईँको हातमा, सरकार तपाईँको हातमा छ।
अर्को कुरा मलाई म टुङ्ग्याउनु दिनुहोस्। म गिरिबन्धु टी दोस्रो कुरा 19 बिघा एकपटक, 31 बिघा एकपटक नेपाली काङ्ग्रेसका नेताहरू प्रधानमन्त्री भएको बेला बिक्री भएको छ।
जेल हाल्नुहोस् तपाईँहरू।
सुन, म तपाईँलाई अलिक गिरिबन्धुको बारेमा थोरै, यो दुईटा चाहिँ दुई काङ्ग्रेसका पालामा बिक्री भएको छ। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष प्रधानमन्त्री हुँदा यो चाहिँ व्यथिति भयो। जस्तै मान्नुहोस्, जस्तै हाम्रो पार्टीको पालामा जस्तै तपाईँको चाहिँ सुकुम्बासी समस्या मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेला देखेको कुरा गर्छु म। अस्ति चाहिँ केपी ओली प्रधानमन्त्री हुँदासम्म हाम्रो पार्टीले कमसेकम मुआब्जा कसलाई दिने, जमिन कसको हो होइन त, यसको स्वामित्व कसको हो, यसको भोगचलन कसले गरिरहेको छ, यो यसो के अरे हचुवाका भरमा चाहिँ कसैलाई जग्गा बेच्ने, कसैलाई जग्गा दिने, कसैको हो भन्ने त्यो होइन। कमसेकम यसको चाहिँ नियम बनाऊ भनेर भन्दा त्यो चाहिँ सदनबाट हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको म एक होइन सुन्नु न, होइन होइन गलत छ भन्छ भने त गलत सर्वोच्चले गलत छ भने त्यो ऐन बनाएको कसले, नीति बनाएको कसले, त्यो के अरे सुन्नु न होइन जनता कुरा होइन, कानुन बनायो कसले, सदनले।
त्यो पनि गलत छ भनिदिइहाल्यो नि, गलत छ भनिदिइसक्यो। तपाईँहरूले जे पनि नीति भने मानिदिनु पर्ने, जनताले मानिदिनु पर्छ। अब जनताले तपाईँहरूले केसम्म भन्नुभएको छ भने मन्त्रीमण्डलमा भएका सबै चाहिँ घटनाक्रमहरू चाहिँ कानुन नलाग्ने यस्तो नि हुन्छ।
एक कुरा होइन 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 खगेनजी सुन्नु न, मैले सदनमा काङ्ग्रेस पनि थियो, सदनमा अरू पार्टी पनि छन्, त्यो सदनमा चाहिँ बहुमतले त्यो नीति पास भएको छ। हाम्रो पार्टीको नेतृत्वको सरकार हुँदा त त्यो चाहिँ त्यो गिरिबन्धु टी स्टेटमा भइरहेको जग्गा जुन खालको चाहिँ त्यो माफियाहरूले चाहिँ जुन खालको सञ्जाल फेरिरहेछ, यसलाई सिस्टममा ल्याउँ है, एउटा नीति बनाऊ, बेच्ने हो। सुन्नुहोस्, म सुन्नु नीतिगत होइन, फेरि नीतिगत होइन भरोसा।
त्यसो यो देशमा नीतिगत भरोसा गर्न पाइन्छ, हामी बुझौँ, आम जनतालाई यही बुझाउँ।
एमाले त्यो जग्गा लिएको छ र एमाले को सरकार हुँदा त्यो जग्गा बिक्री भएको छ र? म तपाईँलाई भन्छु, एमालेको सरकारमा हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको बेला होइन, सुन्नु होइन गलत भएको छैन, म भन्छु नि गलत हुने कुरालाई चाहिँ कानुनी दायरामा ल्याउँ है, नीतिगत निर्णय गरौँ है, एउटा नियम बनाउँ है भनेर एमालेको नेतृत्वको सरकारले त सदनमा त्यो ऐन पास गराएको हो।
गलत त भएको छ तपाईँ भन्दै हुनुहुन्छ, गलत त भएको छ नि त्यहाँ।
तर त्यो हाम्रो बिक्रीमा कहीँ एमालेको सरकार हुँदा कहीँ बिक्री भएको छैन नि, एक रति जग्गा बिक्री भएको देखाइदिउँ नि ल काङ्ग्रेसहरूले। म त सुन्नु मैले होइन, सर्वोच्चले भनेको त पञ्चायतकालमा बिक्री भएको 500को पनि भन्यो होला, त्यो 51 बिघाको पनि भन्यो होला, यहाँ अहिले भइरहेको पछिल्ला प्रकरणको भन्यो होला नि त।
अनि सर्वोच्चले कसरी भन्यो त तपाईँहरू भनेको नीति गलत भयो भनेर?
तर होइन होइन एमाले गरेको अर्को कुरा म तपाईँले अझ भन्दैछु, म गिरिबन्धु टी स्टेटमा एमालेको सरकार भएको बेला त नीति बन्यो हो क्या, त्यसमा खारेज गर सर्वोच्च।
एमाले गरेको पनि घटनाक्रमलाई गलत भनिसक्यो, नीति गलत छ भन्ने भनिसक्यो त, सुन्नुभयो नि तपाईँले।
यदि त्यो सर्वोच्चले त्यो हो भने त तयार हुनु पऱ्यो नि त। अहिले पनि सबै पार्टी छन्, त्यही हिजो पार्टी जसले कानुन बनाएको थियो, जुन नियम बनाएको थियो, त्यसो भए सुन्नुहोस्, त्यो 500 बिघा पनि फिर्ता ल्याउँ, काङ्ग्रेसले बेचेको त्यो 51 बिघा पनि त्यो फिर्ता ल्याउनु तयार हुनु पऱ्यो।
उहाँमाथि पनि कारवाही हुनुपर्छ,
त्यो अहिले भएको त्यो नीति जो हाम्रो पार्टी सरकारमा भएको बेला जो नीति बनेको छ त्यो नीति पनि खारेज गरेर नयाँ बनाउँ त होइन, एमाले तयार हुनुहोस्। किन त्यो हामीले यो गरिहाल्यौँ मेरी भाइ यो हुनुपर्छ भन्ने जरुरी छैन नि, त्यो मात्रै
जोसुकै होस्, चाहे एमाले गरेको चाहे काङ्ग्रेसले गरेको, उहाँमाथि कारवाही हुनुपर्छ।
बेठे गलत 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 होस् होस् त्यो होस्, तर त्यो कारवाही गर्न सरकार तयार हुनुपर्छ र एमाले त तयार छ।
तपाईँहरू तयार हुनुहुन्छ,
मैले तपाईँको यो लोकप्रिय टेलिभिजन जतिपटक तपाईँले मलाई बोलाउनु भएको छ, हरेक घटनामा, अपराधमा, व्यथितिमा एमालेको जतिसुकै ठुलो छ चाहिँ नेता भए पनि उसलाई कानुनी दायरामा ल्याउनुपर्छ भनेर भनिरहेको छु। म त अहिले पनि भनिरहेको छु। तर त्यसो हुँदा यो चाहिँ गिरिबन्धु टी हाम्रो चाहिँ त्यो गिरिबन्धु टी स्टेटमा एमालेको सरकार भएर त्यो जग्गा एक धुर जग्गा बिक्री भएको छैन, एक आना जग्गा बिक्री भएको छैन। नियम ऐन कानुन चाहिँ सदनले बनायो, त्यही आधारमा जाउँ भन्ने कुरा हुँदा चाहिँ अब त्यसमा चाहिँ एउटा खाला। तर तपाईँले भने जस्तै त्यो राप्रपाले त्यो 500 बिघा जग्गा भएको बिक्री भएको कुरा फिर्ता ल्याउने कुरामा राप्रपा तयार हुन्छ हुँदैन, उसले जिम्मा लिनुपर्छ पर्दैन।
तयार हुनुपर्ने कुराहरू भने यसमा त कारवाही गर्नु पऱ्यो, गलत भएपछि कारवाही गर्नु पऱ्यो भने राज्यले।
त्यही म भन्दै होइन, त्यही म भन्दैछु, त्यही भन्दैछु। जस्तै मानौँ तपाईँ साँच्चै भन्दा त्यो होइन, यो सुन्नु न मलाई, कारवाही गर्ने कुरा भनेको कारवाही गर्ने तपाईँ साँच्चै भन्दा के अरे यही बालुवाटार जग्गा प्रकरण, बालुवाटार जग्गा प्रकरण तपाईँ एक सिधा धेरै टाढो नजाउनु भने क्या, यो काङ्ग्रेसकै नेतृत्वमा सरकार, काङ्ग्रेस पनि त्यो सरकारमा इन्भल्भ छ।
तपाईँहरूको बार्गेन गर्ने थलो यो देश।
यही अस्तिको चाहिँ नारा लाएर सत्ता पक्षको चाहिँ रोमा आएर चाहिँ संसदीय मर्यादा उल्लङ्घन गर्ने धनराज गुरुङ कानुन मन्त्री छ होइन? अनि न्यायाधीश सम्मानित सर्वोच्च अदालतलाई मैले क्वेसन गर्न खोजेको होइन, सेटिङ गर्छ, 100मा 100% अपराधमा मुछिएको मान्छेहरूलाई सफाइ दिन्छ। अनि त्यो आफू हुँदा त्यो गर्नेले अनि उसले अहिले क्वेसन गर्दा चाहिँ तपाईँ लाज लाग्दैन? काङ्ग्रेसले लाज मान्नु पर्दैन? काङ्ग्रेसमा इमान भन्ने छैन? काङ्ग्रेसलाई नैतिकता हुँदैन? अझै धनराज गुरुङलाई म भन्छु, रातो पासपोर्ट मुछिएको, सुन्नुहोस्, होइन सुन्नुहोस्, होइन मैले भने सरकार, मैले नैतिकताको कुरा गरेँ क्या, जुन मैले त्यही कुरा सुन्नु, त्यही कुरा जस्तै शशाङ्क कोइरालाले सुशी कोइराला के अरे शेखर कोइराला उठाएको छ नि, त्यो ठिकै हो भन्थेँ कि म, ठिक भन्थ्यो क्या।
तपाईँहरू यहाँ टेबलमा जाने उहाँलाई कारवाही गर्नु सक्नु नि तपाईँहरू यसरी बोल्ने हो त भने सरकार तपाईँहरूको हातमा छ, धनराज गुरुङलाई पक्राउ गर्नुहोस् तपाईँहरू। नैतिकता कुरै होइन, गलत गर्नेलाई कारवाही गर्नुपर्छ, यो नैतिकता कुरा गर्ने होइन तपाईँहरूले।
तर
तपाईँलाई प्रश्न गरेँ, यदि चाहिँ धनराज गुरुङले चाहिँ गलत गरेको भने तपाईँहरू पक्राउ गर्ने किन गर्ने, कारवाही गर्ने किन गर्ने?
मैले हो गर्ने जान्छ जान्छ जान्छ, मैले तपाईँ होइन गल्ती गर्ने जोसुकैलाई कारवाही गर्ने मैले अघि पनि, तर मैले तपाईँलाई सन्दर्भ जोड्नु, मैले नैतिकताको कुरा गरेँ, मैले इथिक्स कुरा गरेँ क्या, होइन मैले इथिक्स भने धन्दा होइन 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 मैले कोही होइन सुन्नु न मेरो कुरा, क्वेसन उठेका सबै मान्छे अपराधी हुन् म भन्दिनँ, तर कमसेकम त पुष्टि त गर्न सक्नु पऱ्यो नि भने क्या।
सरकार यो सरकारले त्यो हैसियत राख्छ यो सरकारले? अनि किन बचाउनु पऱ्यो धनराज गुरुङलाई? गगन कुमारलाई किन बचाउनु पर्यो? रविलाई किन बचाउने? किन केपी शर्मा ओलीलाई बचाउने? किन प्रचण्डलाई बचाउने? यस मानेमा देखिन्छन् काठमाडौँ पराई नेताहरूको घर देखिन्छन् अहिले हेर्दाखेरि।
होइन हो देखिन्छ
गाउँबाट आएका हिजो लुरेर केटाहरूको पनि अहिले काठमाडौँ बङ्गला देखिन्छ। कहाँबाट आयो तिनीहरू?
देखिन्छ व्यवसाय गर्नुभयो होला नि त,
त्यत्तिकै आएको हो। सञ्चार माध्यमलाई अब्बा भनिदिनु तपाईँहरू के अब व्यवसाय गर्छन्? कहाँ निर्यात छ यो देशमा?
होइन व्यवसाय गर्नुभयो होला,
सबै चिनीदेखि चाहिँ हरेक कुरा चाहिँ आयात हुन्छ यो देशमा, अनि के को व्यवसाय गर्छन्?
उहाँ त्यही चिनी ल्याउने व्यवसाय गरिरहेको छ कि त हुन सक्दैन। होइन मैले होइन मैले जिम्मा त कसैको लिन सकेन नि त होला, तर मैले भनेको गलत होइन गलत गर्ने त्यो दाइजो पनि त स्रोत होला नि त,
यस्तो मजाक हुन्छ यो देशमा। कोही दाइजोमा आयो भन्छन्, कोही चाहिँ केमा आयो भन्छन्। अब त यिनीहरूका ससुराली पनि चेक जाँचबुझ गर्नुपर्छ।
गर्नुपर्छ गर्नुपर्छ होइन गर्नुपर्छ गर्नुपर्छ होला होइन उनको चाहिँ होइन।
तिनको ससुराली कसरी धनी हुँदो रहेछन् त्यसो भए? कहाँबाट धनी हुन्छन्? ससुराली सबै धनी
अब त्यता म त्यता गइनँ होइन, हुनसक्छ विदेश लाउरी पो हुन् कि त होइन, व्यवसायी हुन् कि या खानदानी चाहिँ पुँजीपति जग्गा भनौँ न एउटा केही हो कि त्यो हुनसक्छ त त्यसमा है।
कि विदेशी हुन् सबै ससुरालीहरू? विदेशबाट आउँछ दाइजो।
तर यदि गलत देखिएको छ, गलत हो भने त्यो सबैलाई कारबाही कानुन दायरामा ल्याउनुपर्छ भन्ने कुरा हो। तर जहाँसम्म तपाईँको कुरा के छ भने रवि लामिछाने गृहमन्त्री हो नेपालको, उहाँ चाहिँ उहाँ हिजोको जस्तो के अरे टेलिभिजनको प्रस्तोता होइन।
हिजो उहाँले आफूलाई बचाउनलाई के भन्नुभयो?
म एक कुरा सुन्नुहोस्, सुन्नु
थोरै प्रश्न पारौँ। पोखरा महानगरपालिकाले पनि जुन गरेको अनुसन्धानमा पनि के भन्नुभयो उहाँले? त्यहाँ पनि एकजना काङ्ग्रेसका मान्छे रहेछन्, ती काङ्ग्रेस मान्छेले चाहिँ यस्तो गरेको भन्नुभयो। यस्तो पनि भन्नु मिल्छ उहाँले?
होइन त्यो
यति कमजोर, यति चाहिँ कमजोर चाहिँ तथ्यहरू पेस गर्नु मिल्छ त भने उहाँले आफूलाई बचाउनुको लागि?
होइन होइन उहाँको कमजोरी छ होइन, जस्तो उहाँको कमजोरी छ, एउटा कमजोरी लुकाउन अर्को के अरे एउटा झुट छोप्न अर्को झुट बोलिरहनु भएको छ, त्यो छुट उहाँलाई पनि छैन क्या, त्यो छुट उहाँलाई पनि छैन। मैले साँच्चै भन्दा तपाईँले अघि एउटा कुरा जोड्दै हुन्थ्यो, त्यो हुन्डीको कुरा जोड्दै हुन्थ्यो तपाईँ होइन, मैले जोड्दै हुन्थ्यो, तर एउटा झुट लुकाउन अर्को झुट बोलिरहनु भएको छ, त्यो चाहिँ उहाँलाई गर्न छुट छैन।
अहिले आउँछौँ हामी त्यो पाटोमा।
उहाँ अहिले नेपाल सरकारको गृहमन्त्री हो, साँच्चै उहाँले नैतिकता कुरा गर्नुभएको छ, उहाँको पार्टीले सबभन्दा बढी नैतिकता कुरा गर्छ, उहाँको पार्टीले सबभन्दा पारदर्शिता कुरा गर्छ, उहाँको पार्टीले सबभन्दा बढी चाहिँ के अरे आर्थिक अनियमिततालाई चाहिँ सुधार गर्नुपर्छ भन्छ। रवि लामिछानेजीले साँच्चै संसदीय समिति उहाँका कारण रोकिएको हो भने उहाँले पद छोडेर गृहमन्त्री पद छोडेर उप प्रधानमन्त्री मात्रै भएर सांसदको पद जाने पनि होइन उहाँको, होइन उहाँ गृहमन्त्री, किनभने त्यो जुन निकाय इन्भेस्टिगेसन गर्छ त्यो निकायको चाहिँ नियमन निकायको के अरे उहाँ के अरे लाइनिङ मिनिस्टर हो नि त अहिले त, तर त्यो भएर तल त के अरे अनुसन्धान प्रभावित त हुन्छ। तर उहाँमा साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीमा नैतिकताको कुरा गर्न साँच्चै उहाँहरूले गर्नुभयो भने त्यो रवि लामिछानेजीले त्यो चाहिँ नैतिकता प्रदर्शन गर्दा हुन्छ।
उहाँले हिजो सञ्चार माध्यमप्रति पनि थोरै यसमा प्रश्न पारौँ।
सत्ता मैले भन्छु, म तपाईँलाई म भन्छु, तर सत्ता सहयात्री दलको कार्यकर्ता हो म, तर उहाँका कारणले चाहिँ त्यो छानबिन समिति प्रभावित भएर लाखौँ चाहिँ सहकारी पीडित दोषी के अरे ले दुःख पाइरहेका छन् र उनीहरूले ज्यान गुमाउनु पर्ने कन्डिसन हो भने रविजीले गृहमन्त्रीको पद छोड्नुपर्छ।
हिजो उहाँले सञ्चार माध्यमलाई पनि छोडेन, कहिले चाहिँ 12 भाइ भन्नुहुन्छ, कहिले 13 भाइ भन्नुहुन्छ। हिजो सञ्चार माध्यमलाई फेरि उहाँले अब्बाकै भरमा चाहिँ सञ्चार माध्यम थोरै प्रश्न पारौँ, थोरै सञ्चार माध्यममा भरमा आएको भरमा चाहिँ हामी छानबिन समिति बनाउँथ्यौँ भन्नुभयो।
होइन सञ्चारमा
विगत उहाँको पृष्ठभूमि सञ्चार माध्यम नै छ। उहाँले हिजो चाहे केपी शर्मा ओली होस्, चाहे प्रचण्ड, चाहे शेरबहादुर देउवा लगायत हरेक व्यक्तिलाई उहाँले सिधै के भन्नुहुन्थ्यो भने सबै भ्रष्ट हुन्, यिनीहरूलाई त टुणी खेल्न लगे चाहिँ नि भाटान्न मन छ। त्यसो हिजो उहाँले बोलेका सबै संवाद गलत थियो, उहाँले माफी माग्नु पर्दैन? उहाँले यसरी बोल्ने उहाँको पृष्ठभूमि के हो त?
उहाँलाई एकचोटि बोलाएर सोधिदिनु पर्छ तपाईँहरूले। नेपालका सबै मिडियाहरूले चाहिँ गृहमन्त्रीलाई चाहिँ एकचोटि
कतिजना लानु भएको छ उहाँले टुँडी खेलमा? आज सञ्चार माध्यमप्रति उहाँले चाहिँ यसरी कटाक्ष गर्ने
त्यही त होइन, तपाईँले चाहिँ होइन सञ्चार माध्यम पनि सबै ठिक छन् भन्ने पक्ष छैन।
ठिक छ, उहाँको आधार के हो त भने उहाँको आधार त्यही ठाउँलाई अपमान गर्ने उहाँले।
त्यही मैले भनेको जस्तै म त राज्यको चौथो अङ्गलाई मैले चाहिँ क्वेसन धेरै गर्नु भने
तपाईँहरू नियन्त्रण, राज्य नियन्त्रण गलत छ भने राज्यले कारवाही गर्नु सक्नु पऱ्यो नि त सञ्चार माध्यमहरूलाई पनि।
सुन्नु न, मलाई भनेको सञ्चार माध्यमलाई सुन्नु न, सञ्चार माध्यमका पनि आफ्ना इन्ट्रेस्ट छन्।
मैले भनेको संवाद गलत छ भने कारवाही गर्नुहोस्।
तपाईँ साँच्चै भन्दा नेपालका मिडियाहरू, ठुला मिडिया हाउसहरू र त्यसका सञ्चालकहरू मूलत त्यसमा त्यो व्यावसायिकतामा जोडिएका मान्छेहरूलाई जोडिया होइन मैले, त्यसका सञ्चालकहरू जसले त्योबाट प्रफिट खाइरहेका मालिकहरू, सुन्नु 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 न मलाई होइन, मालिकहरू होइन, तिनका मालिकहरू तिनीहरूको कहीँ कतै मिडिया हाउस देखाएर त्यो लाइसेन्स देखाएर अन्य धन्दा कमाइ खाने धन्दा त होइन।
राज्यमा भएको व्यक्तिले यो बोल्नु मिल्दैन, तपाईँहरू कारवाही गर्नुहोस्, जसले गल्ती गर्दा कारवाही गर्नु सक्नु पऱ्यो नि तपाईँहरूले पनि।
केही मिडिया हाउस, म तपाईँलाई भन्छु, होइन म भन्छु, म खगेनजी, मैले भन्छु, म भन्छु केही सुन्नुहोस्, मैले सबै मिडियालाई भन्नु माफ गर्नु होला, मिडियामा आबद्ध भएका त्यो मिडिया सञ्चारकर्मी साथीहरूलाई भने, तर केही मिडियाका मालिकहरूलाई मात्र मेरो क्वेसन छ, उहाँहरूको माथि उठेका क्वेसनहरू छ, उहाँहरूका सुन्नु मेरो कुरा सुन्नु भने उहाँहरूले चाहिँ अरूलाई धारे हात मात्रै हान्ने हो कि आफू पनि यस त्यो तयार छ कि छैन त्यो मान्छे?
तपाईँहरू दोषारोपण गर्ने ठाउँमा हुनुहुन्न, तपाईँहरू प्रश्न हुनुहोस्। तपाईँहरू त राज्य निकाय हो नि, तपाईँहरूले त न्याय दिनुपर्छ, सुशासन दिनुपर्छ। कसले लिने उहाँलाई नियन्त्रणमा उहाँहरूलाई पनि कारवाही गर्नुपर्छ। तयार हुने कुरै होइन, राज्यले कारवाही गर्नु पऱ्यो नि त।
होइन, राज्य त कारवाही गर्ने प्रश्न त होला, राज्यले कारवाही गर्छ नै, गर्छ
त्यो त किन तयार हुनु पऱ्यो? त्यो गलत व्यक्तिले तयार हुनुपर्छ।
तर मैले अघि भने नि, त्यो मेरो हकमा पनि, यहाँको हकमा पनि, अरू कसैको हकमा पनि एउटा सुन्नु न, होइन, एउटा अपराध लुकाउन अर्को अपराध गर्नुपर्छ क्या, त्यो काम कसैले गर्नु?
यो त डिपिआरएलको जस्तो संवाद भइहाल्यो नि फेरि।
मैले अघि भने नि कारवाही गर्नुपर्छ, जोसुकै कारवाही गर्छ, तर कुरा तयार हुनुपर्छ।
तर तयार हुनुभयो त्यो व्यक्तिले। यो त डिपिआरएलको जस्तो संवाद भयो। डिपिआरएलले अस्ति के बोलेको थियो भने उनी चाहिँ नि आफू म कुन ठाउँमा छु, कहाँ छु भने पनि अत्तोपत्तो नगरिकन उहाँ सामाजिक सुरक्षा मन्त्री जसले समाजलाई न्याय दिनुपर्छ, समाजमा भएको व्यक्तिलाई सुरक्षा दिनुपर्छ, अनि मेरो पनि 23 लाख डुबेको छ, मेरो पनि उठाइदिनुलाई 2 लाख दिन्छु भन्नु, उहाँ त्यो ठाउँमा हो
होइन, अब त्यो अरूको मैले अरू कसैको होइन, मसँग होइन, मसँग मेरो होइन, त्यो होइन, मैले नैतिकता कुरा गरेँ मैले, होइन, तयार होइन, कमसेकम उसले त्यो रियलाइजेसन हो कि होइन।
भन्नु, उहाँ त मन्त्री हो नि, अरूको कुरा होइन। त्यही जवाब भयो नि तपाईँले पनि दिएको। गलत गर्ने मान्छे तयार हुनुपर्छ पक्राउ गर्नुलाई।
मैले भनेको गल्ती गरिरहेछ, गल्ती छ, अपराधमा मुछिएको छ, राज्यले क्वेसन उठाइरहेछ, तर ऊ मैले भनेको रविले चाहिँ म अपराधी हुँ भन्नुपर्ने, अरू कसैले भन्नुपर्छ पर्दैन। मैले एउटा पार्ट क्या एमालेको, मैले चाहिँ मेरो अपराध हो भनेर भन्नुपर्ने, अरू कसैले भन्नुपर्छ पर्दैन हो। त्यसो हुँदा सबै कुरा चाहिँ सबै मान्छे चाहिँ कर्तव्य, दायित्वबोध र नैतिकता चाहिँ प्रदर्शन गर्न चाहिँ सबै तपाईँ हामी सबैले सबैलाई चाहिँ प्रेरणा दिनुपर्छ र त्यसमा चाहिँ हामी दत्तचित्त भएर लाग्नुपर्छ। अहिले चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ के हो भने क्वेसन गर्ने, आफूमाथि उठेका क्वेसन चाहिँ व्यवस्था गर्ने, क्वेसन गर्न सजिलो छ, त्यसलाई निरूपण गर्ने कुरामा कोही तयार छैन। त्यसैले मैले सत्ता पक्ष हो कि विपक्ष हो कि, भ्रष्टाचार त सत्ता पक्षले गरे पनि गलत हो, विपक्षले गरे पनि गलत हो नि, हो नि। व्यक्ति हत्या त सुन्नु, मैले एक कुरा सुन्नु होइन, व्यक्ति हत्या त तपाईँले गरेको पनि गलत हो, मैले गरेको पनि गलत हो नि।
प्रश्न यहीँनिर मात्र हाम्रो, को सत्ता पक्षको विपक्ष भन्दा प्रश्न यहीँनिर हो।
चोरी डकैती त मैले गरेको पनि गलत, तपाईँले गरेको पनि गलत हो नि। तर मसँग मलाई माया गर्नेले गरेको, मैले गरेको चोरी चाहिँ ठिक हो, अर्कोले गरेको चोरी चाहिँ बेठिक हो भनेर भन्नु त मिलेन नि। हो, त्यसो हुँदा यसमा नैतिकता प्रदर्शन सत्तामा रहेका दलहरू पनि सत्ता बाहिर रहेका दलहरू पनि एक ठाउँमा आउनुपर्छ र तर कमसेकम गलत गरेको, ए बाबा गलत गर्ने एउटा छ, मैले अघि भने ज्यानको गुमाउँदैछन्, जसले दिनभरि मजदुरी गरेर चाहिँ जेठ वैशाखको टन्टलापुर गर्मीमा खगेनजी मकै बेचेर रेडियामा बसेर मकै बेच्छन्, रोडमा बसेर मकै बेचिरहेछ, उसले चाहिँ दिनको 500 1000 रुपियाँ जम्मा गर्छ। उसको सपना छ मेरो बच्चालाई राम्रो कपी किनिदिन्छु, राम्रो प्यान्ट किनिदिन्छु, राम्रो ड्रेस किनिदिन्छु, मेरो घरको भाडा तिर्छु, म बच्चाको स्कुलको फी तिर्छु, मैले मकै किनेर यो व्यवसायमा ल्याएको ऋणको म ब्याज तिर्छु। तर सहकारीमा पैसा जम्मा गरेको सहकारी ठगेर हिँडिदिन्छ, खाएर हिँडिदिन्छ। अनि हो ती निमुखाहरूलाई चाहिँ न्याय दिने कुरामा राज्य लाग्नुपर्छ। यसमा चाहिँ साँच्चै भन्दा मैले भनेको कोही सत्ता प्रतिपक्ष भन्ने पनि यो यस्तो खालका चाहिँ अपराधीलाई संरक्षण गर्न लागेका र संरक्षण गर्ने हरेक कोही त्यो कानुनको हिसाबमा मतियार हो, त्यस्तालाई जोगाउने कुरामा लाग्नुहुन्न। मैले अघि पनि भने अब धेरै लामो यसमा बहस नगरौँ।
अब हुन्डीमा जाउँ त्यसो भए,
मैले भन्छु गृहमन्त्री भएर उहाँले चाहिँ यो सहकारीका लाखौँ सहकारी चाहिँ पीडितहरूलाई चाहिँ न्याय दिने कुरामा उहाँले चाहिँ त्यो चाहिँ छानबिन समितिमा अड्किनु पर्ने होइन। तर काङ्ग्रेसले पनि के भने एउटा मात्रै सबै कुरामा काङ्ग्रेस तयार हुनुपर्छ।
अर्को पार्टमा जाउँ अब त्यसो भए।
अहिले पछिल्लो समय देशमा हेर्ने भने हुन्डीको कारोबार अत्यधिक बढेको हुने समाचार बाहिरिन थालेको छ र प्रहरी सक्रिय भए पनि त्यसमा जोडेका कैयौँ प्रहरी चाहिँ नि उच्च पदस्थ व्यक्तिहरू नै सर्व गरियो भन्ने पनि बहस चल्यो। केही समय अगाडि पनि जसको समय पुगेको थियो ती व्यक्तिलाई चाहिँ सर्व गरेको भन्ने बहस पनि चलेकै हो। त्यो बारेमा प्रश्न मैले पनि उठाएको यो संवादमा, किन यति चाँडै चाहिँ प्रहरी सर्व गरी भन्ने बहस चलेको थियो। तर यताकता संवाद के आउन थाल्यो भने उहाँले गरेको राम्रो कामलाई पनि प्रभाव पार्नुको लागि अर्थात् हुन्डीलाई कैयौँ कारोबारमा चाहिँ नि प्रभाव पार्नुको लागि यो घटनाक्रम पनि जोड्यो भने पनि बहस चल्न थाल्यो। ठ्याक्कै के हो, खास के हो यो घटनाक्रम?
अब तपाईँले अघि भने जस्तै सबै ठाउँमा सबै नीतिलाई नेतृत्व गर्ने नीति पनि राजनीति नै हो क्या। मैले भनेको यसको मुहान राजनीति हो। मुहान साँच्चै भन्दा शुद्ध छैन, शुद्ध छैन, शुद्धता छैन यसमा। साँच्चै तपाईँ मान्नुहोस्, आज तपाईँले सहकारी कुरा गर्नुभयो, हाम्रो देशबाट न्यूनतम, म त्यो भन्छु, न्यूनतम 30 देखि 40 लाख नेपालीहरू विदेश छ।
हुन्डीको कुरा गर्दैछौँ हामी,
संसारको कुन कुन देशमा छरिएर गएका छन् हो। तर तिनीहरूले सबैले चाहिँ त्यहाँ गएर रोजगारी गरिरहेछ नि, रोजगारी हो।
उद्देश्य नै रोजगारी गर्ने हो,
तर उसले रोजगारी गरेर उसले चाहिँ पठाएको चाहिँ युएन सिस्टम भनेको जस्तै नेपालको सुरक्षा निकायका साथीहरू चाहिँ मिसनमा जान्छ, उनीहरूको तलब चाहिँ त्यो युएन जुन देशमा काम गरिरहेछ त्यहाँबाट सिधै नेपाल राष्ट्र ब्याङ्कमा आउँछ।
आउँछ
त्यो आउँदा हाम्रो डलर सञ्चित हुन्छ। त्यस्तै युएन सिस्टम मार्फत जुन देशमा चाहिँ संसारको जुनसुकै देशमा नेपालीले काम गरिरहेको छ त्यो देशमा चाहिँ काम गरिरहेको कम्पनीले सिधै नेपालको चाहिँ राष्ट्र ब्याङ्क मार्फत या नेपालको ब्याङ्क मार्फत चाहिँ तलब नेपाल पठाउने सिस्टम भएको भए अहिलेको जो मुद्रा सञ्चित छ, विदेशी मुद्रा सञ्चित छ, यसमा घटीमा 3 बढीमा 4 देखि 5% बढ्थ्यो। तर 30 देखि 40 लाख अझ बढी होला अनुमानित, होइन अनुमानित त्यो डेटालाई चाहिँ अनुमानित गर्नुहुन्छ भने त्यसको 10 देखि 20%ले पनि मात्रै ब्याङ्क मार्फत कारोबार गरिरहेछ। तर यसमा चाहिँ अरूले के गरिरहेछ, अरूले गरिरहेको थियो, उसले त्यहाँ जुन देशमा कमाइ गरिरहेछ उसले त्यो पैसा त्यहीँ खाइरहेछ त, या त्यहीँ व्यवसाय गरिरहेछ, या त्यहीँ लगानी गरिरहेछ? होइन, होइन, त्यसो होइन।
त्यो पनि होइन। त्यसमा
त्यसो होइन भने के हो त भने, हो चाहिँ के त भने तपाईँले अघि भने जस्तै त्यहाँ जुन जुन देशमा काम गरिरहेछ, दुबईमा हो कि मलेसिया हो कि जापान हो कि अमेरिका हो कि चिन हो कि बेलायत हो कि भियतनाम, कहाँ हो, संसारका हरेक देशमा चाहिँ तपाईँ बिच भनेको हुन्डी कारोबारीहरू, माफियाहरू, बिचौलियाहरूले चाहिँ त्यो देशमा गएर त्यही देशको चाहिँ त्यो मजदुरलाई, त्यो देशमा काम गरेको मान्छेलाई उसले जस्तै मानौँ मैले चाहिँ दुबईमा बसेर चाहिँ मैले मासिक 40,000 मेरो तलब सेलेरी मैले पाउँछु भने मलाई चाहिँ फर इक्जाम्पल त्यो बिचौलियाले, त्यो माफियाले के गर्छ भने मलाई 45,000 दिन्छु तँलाई भन्छ, या 50,000 तँलाई दिन्छु भन्छ उसले त्यहीँ दुबईमा।
बिचौलियाहरू हाबी भए,
अनि त्यो पैसा उसले चाहिँ यहाँ हुण्डि कारोबारी मार्फत नेपालका मनी ट्रान्सफरहरू मार्फत, तराईका जिल्लाहरू कुरा गर्दैछु है म, मनी ट्रान्सफरहरू मार्फत उसले चाहिँ तपाईँको खातामा या मेरो घरको या मेरो आमाको, मेरो बाउको, मेरो श्रीमतीको खातामा उसले पैसा जम्मा गरिदिन्छ, या उसले चाहिँ नगद पैसा ल्याएर घरमा दिन्छ। तर उसले त्यो दुबईको दिरामहरू त्यहीँ रोक्छ। जस्तै साँच्चै भन्दा तपाईँ मलेसियाको हकमा त्यही जस्तै विदेशमा जति देशमा छन् त्यो देशमा काम गरिरहेका मान्छेहरूको पैसा त्यो बिचौलिया, त्यो माफियाले त्यहीँ होल्ड गर्छ, होइन। त्यसो हुँदा हाम्रो देशमा मुद्रा सञ्चित, विदेशी मुद्रा सञ्चित कम छ। त्यसो कम भइसकेपछि अनि के हुन्छ, त्यसलाई म अलिकति यसलाई मलाई व्याख्या गर्न सविस्तार। त्यसपछि के हुन्छ भने उसले चाहिँ अब यसो हेर्दा मजदुरले पनि 40,000 मेरो तलब हो, मैले 45,000 पाएँ भन्ने हुन्छ, होइन, 50,000 तलब हो, मैले 60,000 पाएँ भन्ने हुन्छ, पाएँ नि त। अनि उसको पैसा सकुशल उसको घरमा पुग्छ, होइन, व्यक्तिलाई फाइदा भयो, सबभन्दा फाइदा कसलाई भयो?
व्यक्तिलाई त फाइदै हो भनौँ, राज्यलाई घाटा भयो, बिचौलियालाई, ठगहरूलाई भनौँ।
हुन्डी कारोबारीलाई भयो, दलाललाई कारोबार भयो, सबभन्दा ठुलो नोक्सान कसलाई भयो? नेसनलाई भयो। जस्तै तपाईँ नेपाल सरकारले दुबईसँग चाहिँ, नेपाल सरकारले जापानसँग तपाईँको चाहिँ कुनै कारोबार गर्न थाल्यो भने हामीले चाहिँ डलर दिएर त्यहाँको पैसा किनेर अनि हामी कारोबार गर्छौँ क्या, म तपाईँ मान्नुहोस्।
निश्चित प्रक्रिया छ भनौँ, यसलाई यसरी बुझौँ।
तर साँच्चै आजको दिनमा दुबईमा बसेका नेपालीहरूले दिनको 1 करोड, घटीमा मेरो बुझाइ सालाखाला दिनको 1 करोड चाहिँ दिराम चाहिँ कमाइ गरिरहेछ हो। तर नेपाल सरकारले दुबईसँग चाहिँ कुनै व्यापारिक समुदाय केही कारोबार गर्नु पर्यो भने नेपाल सरकारले के गर्छ? 1 करोड नेपाली, एक नेपालीले दुबईमा बसेर 1 करोड चाहिँ दिराम कमाइ गरिरहेको छ दिनमा भने नेपाल सरकारको, नेपाल राष्ट्र ब्याङ्कको चाहिँ पिजडामा त तपाईँको चाहिँ त्यो दिरामको सञ्चित त राम्रो हुनु पर्यो नि। त्यही दिराम दिएर नेपालले त्यो कारोबार गर्नु पर्थ्यो नि, तर छैन। के गर्छ? त्यो दिराम किन्न हामी डलर दिन्छौँ, म तपाईँलाई यसमा अलिकति सुन्नुहोस्, त्यो दिराम के अरे डलर दिएर दिराम किन्छौँ अनि हामी कारोबार गर्छौँ भनेको। अनि कमसेकम एक दिनमा नेपालीले दुबईमा 1 करोड जति दिराम कमाइ गरिरहेछ, अनि हामीसँग दिराम छैन भनेको कहाँ गयो त्यो दिराम? त्यो 1 करोड दिराम चाहिँ सबै त्यहाँको चाहिँ यो हुन्डी कारोबारी माफियाहरूले कलेक्सन गर्यो। अनि त्यो संसारका सबै देशमा गएका हुन्डी कारोबारीहरूले गर्ने त्यही हो। त्यसो हुँदा त्यसलाई चाहिँ उसले के गर्छ, व्यक्तिमा तपाईँले व्यक्तिलाई घाटा भएन, राज्यलाई घाटा भयो। मैले भने आजको दिनमा म च्यालेन्ज तपाईँको टेलिभिजन मार्फत गृहमन्त्री, गृह मन्त्रालय, आइजिपी, के अरे प्रहरी प्रधान कार्यालय, अर्थमन्त्री, अर्थ मन्त्रालय तयार हो भने आजको दिनमा यिनीहरूले चाहिँ एउटा साँच्चै भन्दा एउटा उहाँहरूको इन्भल्भता छैन भने म त यसमा भन्छु आइजिपी मिलेको छ, गृहमन्त्री मिलेको छ, अर्थमन्त्री मिलेको छ, अर्थ मन्त्रालय मिलेको छ, अर्थ मन्त्रालय के अरे गृह मन्त्रालय मिलेको छ, यो माफियाहरूसँग सबै मिलेको छ। उच्च मैले सुन्नु होइन, राज्यकै संलग्न छन् होइन भने किन बलियो कानुन बनाउँदैनौँ, किन नीति बनाउँदैनौँ, किन ऐन बनाउँदैनौँ?
त्यसो भए हुन्डी कारोबारमा चाहिँ नि राज्यकै संयन्त्र संलग्न छन्।
अनि त्यो हुन्डीको कारोबार म एकदम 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 यसमा कुनै सङ्कोच, कुनै कन्फ्युजनै छैन।
यसमा नेपाल प्रहरी नै छ, गृह मन्त्रालय नै छ, यसरी बुझौँ।
तपाईँ छैन भन्ने कुरा हो भने मसँग यथेष्ट प्रमाण बहस गर्न आउँछ गृह मन्त्रालय या आइजिपीको कार्यालय, मसँग यसमा मसँग यथेष्ट प्रमाण, म प्रमाणसहित सविस्तार तपाईँकोमा प्रस्तुत हुन्छु, तर मलाई अलिकति व्याख्या गर्नुहोस्।
तपाईँसँग प्रमाणहरू छ यसमा?
तर यसमा के हो भने उसले चाहिँ अनि पठाउँछ। तपाईँ आजको दिनमा खगेनजी त्यो मात्रै होइन, एउटा अर्को कुरा सुन्नु न, दार्चुलादेखि इलामसम्म भारतको सीमा जोडिएको बजारहरूमा, नेपालको र भारतको सीमा जोडिएको बजारमा लिगल इलिगल होइन है, लिगल न्यूनतम 10 देखि 15 करोड कारोबार हुन्छ दैनिक। खाद्य सामग्री होला होइन, लिगल कारोबार।
हुन्डीमा
वारी तपाईँ टमाटर किन्न गयो, कोही फलफुल किन्न गयो, कसैले तरकारी किन्न गयो होला, कसैले चामल किन्न गयो होला, कसैले चिनी किन्न गयो होला, कसैले लत्ता कपडा किन्न गयो होला, कसैले फलफुल किन्न गयो होला होइन। त्यसो भए दैनिक कारोबार 10 देखि 15 करोड। म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत नेपाल प्रहरी, सशस्त्र प्रहरी, गृह मन्त्रालय, अर्थ मन्त्रालय सुन्न पनि म अनुरोध गर्न चाहन्छु कि यो टेलिभिजन मार्फत कारोबार हुन्छ। त्यसमा ल 5 करोड जतिको कारोबार इन्डियाका मान्छेहरू नेपाल किन्न आउँछन् होला, आउँछ होला नि त। उसले त्यो नेपाली ल्याउँछ, 5 करोड एउटा पार्ट होस्, 10 करोड त भारतीय रिजर्भ ब्याङ्क मार्फत नेपाल राष्ट्र ब्याङ्कमा आउनु पर्थ्यो नि नेपाली पैसा। भारतमा अरू ठाउँ त्यो पैसा कहीँ परिचालित हुँदैन, कहीँ काम लाग्दैन नि। अनि नेपाल राष्ट्र ब्याङ्क मिलेको छैन भन्न मिल्छ र यसमा? राष्ट्र ब्याङ्क पनि मिलेको छ। अनि त्यो उसले चाहिँ दिनको 10 करोडभन्दा बढी, 15 करोडभन्दा बढीको कारोबार भएको छ, अनि नेपाली पैसा फर्किँदैन। अनि कहाँ गयो त्यो पैसा? हो, त्यो पैसा कहाँ गयो भने त्यो बिचौलियाहरू, त्यो माफियाहरू, हुन्डी कारोबारहरूले जो विदेशमा जो पैसा, म अघि भने नि, विदेशमा जो पैसा कलेक्सन गरेर उसले होल्ड गरेर राखेको छ, अनि त्यो पैसा चाहिँ सुन्नुहोस् मैले त्यो आउँछ, त्यो त इन्डिया पनि छ नि त माफिया त, अनि त्यो पैसा रोकिन्छ।
त्यो बर्डरमा रोकिन्छ, इन्डिया पारी रोकिन्छ।
अनि त्यहाँबाट कोही प्याजको अस्ति मात्रै काठमाडौँमा स्याउको पेटीमा 98 कि कति 97 लाख रुपियाँ भेटियो होइन त। अनि त्यो पैसा त्यहाँ मात्रै होइन, यहाँ काठमाडौँ अपवादको रूपमा हो, त्यो दार्चुलादेखि ताप्लेजुङका इन्डियाका बर्डर भएका सबै जिल्लाहरूमा यो दैनिक कारोबार भइरहेछ क्यारिङको नाममा। तब क्यारिङ गर्नेलाई समात्छ, कसको क्यारिङ हो भन्ने कुरा नेपाल पुलिसलाई थाहा छैन, प्रहरी प्रधान कार्यालयलाई थाहा छैन, गृह मन्त्रालयलाई थाहा छैन, नेपाल राष्ट्र ब्याङ्कलाई थाहा छैन, अर्थ मन्त्रालयलाई थाहा छैन। किनकि थाहा छैन भने मासिक 5 देखि 10 करोड त उहाँहरूलाई पनि बुझाइरहेको होला नि त उसले त। यदि होइन भने मलाई अलिकति जानकारी भएअनुसार म तपाईँलाई भन्छु, मेरो जानकारी आएअनुसार तराईका केही जिल्लाका प्रहरी प्रमुखहरूले हुन्डी कारोबारलाई रोक्न खोज्यो, हुन्डी कारोबारीका पैसाहरू समात्न खोज्यो। जस्तै मलाई लाग्छ तराईको एउटा जिल्लामा दिनमा महिना वर्षको 700 करोडदेखि 900 करोडसम्म कारोबार गर्ने एकजना व्यापारीलाई समात्यो। तपाईँ यो एकदम यो यथेष्ट घटना हो। अनि एकजना व्यापारीलाई समात्यो, त्यो व्यापारीले एउटा पुलिस त्यो त्यहाँको प्रहरी प्रमुखलाई के भन्छ भने 5 करोडसम्मको अफर गर्छ, मुद्दा नचला छोड मलाई भनेर 5 करोडसम्म अफर गर्छ। अनि त्यो त्यसले मुद्दा चलाउँछ, मुद्दा चलाएको विदिन 1-2 दिनमा त्यो प्रहरी प्रमुखलाई सरुवा हुन्छ। अर्को प्रहरी प्रमुखले एकचोटि
त्यसको कारण यो कैयौँ प्रहरी चाहिँ एकाएक चाहिँ प्रहरी ऐन विपरीत चाहिँ सरो भए।
अलिकति म हजुरलाई म तपाईँलाई भन्दैछु, अर्को एक ठाउँमा 40, 50, 60, 70 करोड एक लाख रुपियाँ समात्छ प्रहरीले हुन्डी कारोबारी। अनि उसलाई चाहिँ बिना कारण प्रहरी प्रधान कार्यालय तान्छ। किनभने त्यहाँ त आइजिपीको सेटिङ होला नि त, आइजिपीमा त त्यो पैसा गइरह होला, त्यो माफियाले दिइरह होला नि त, गृह मन्त्रालयलाई दिइरह होला, अर्थ मन्त्रालयलाई दिइरह होला, राष्ट्र ब्याङ्कलाई दिइरह होला नि त। नभए होइन भने तपाईँ राम्रो काम गर्दैन लागेको प्रहरी प्रमुखलाई किन सरुवा गर्यो? मैले तपाईँ भन्छु, एकजना मैले भने त्यो जो मैले अघि भने 700 देखि 900 करोड मासिक कारोबार गर्ने मान्छेलाई प्रहरीले समात्दा 3 दिनसम्म नेपालको इन्टरनेसनल व्यापार बन्द भएको छ।
यो हुन्डी कारोबारी बन्द भएको छ। किनभने यसका सञ्चार अरू कारोबार हुँदा त सुन्छन् भने कति पावरफुल होला। त्यसको लागि त्यति मात्रै होइन, म सुन्नुहोस्, म एक कुरा म साँच्चै भन्छु, सत्य घटना सुन्नुहोस्।
तपाईँले त सिधै चुनौती दिनुभयो त, राज्यका निकायहरूले चुनौती दिनुभयो, यो सत्य घटना हो। त्यसो भए
त्यति मात्रै होइन, राज्यका उपरी संरचना नेपालको राजनीतिक उच्च तहमा पुगेका मान्छेको यो पैसा पुग्छ भन्ने मेरो अनुमान छ, होइन भने किन कानुन बन्दैन? अनि त्यो जो हुन्डी कारोबारीको जो पैसा छ नि, त्यो कलेक्सन भएको पैसा केमा कारोबार संलग्न हुन्छ? त्यो सुन तस्करीको लागि पैसा तिर्न त त्यहाँ यहाँ नेपाली पैसा त्यहाँ चल्दैन। दुबईबाट, अमेरिकाबाट, चाइनाबाट, भियतनामबाट कहाँबाट के सामान ल्याउनु त्यो पैसा त्यहीँ दिइरहेछ नि। होइन भने नेपालमा मैले राष्ट्र ब्याङ्क किन मिलेको छ तपाईँहरूले किन भन्यो भने तपाईँ नेपालमा आउने ब्रान्डेड विलासी सामग्रीहरू कमी त भएको छैन नि, कमी भएको छ छैन नि, कहीँ कमी भएको छैन। तर त्यो विलासी सामानको मूल्य तिर्न त नेपाल राष्ट्र ब्याङ्कले एलसी जारी गर्नुपर्छ होला नि। नेपाल राष्ट्र ब्याङ्कले एलसी जारी गरेर देख्नु सुन्नुभएको छ अहिले तपाईँ? अनि त्यो पैसा त्यो उसले एलसी जारी नेपाल राष्ट्र ब्याङ्क गर्दैन, अनि त्यो वस्तुको मूल्य कसरी तिर्छ? विलासी सामानको मूल्य त्यो देशमा सम्बन्धित देशमा कसरी तिर्छ भनेको त्यो हुन्डी कारोबारको पैसा त्यो जान्छ। नेताहरूलाई कमिसन पनि त्यो विदेशमा गएर दियो भन्छ नि, त्यो पनि त्यही हो। अनि अर्को कुरा पुँजी पलायन भयो भनिरहेको छ क्या नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय। म तपाईँलाई भन्छु पुँजी पलायन भयो, पुँजी पलायन कसरी भयो, के मार्फत भयो, कसले गर्यो, त्यो नेपाल पुलिसलाई थाहा छैन र? कमिसन खाने कुरा चाहिँ आइजिपीलाई थाहा हुन्छ, गृहमन्त्रीलाई थाहा हुन्छ, गृह मन्त्रालयलाई थाहा हुन्छ, अर्थमन्त्रीलाई थाहा हुन्छ, अर्थ मन्त्रालयलाई थाहा हुन्छ, राष्ट्र ब्याङ्कमा रहेका अधिकारीहरूलाई खाने थाहा हुन्छ, तर जान्छ गएको कुरा चाहिँ के मार्फत थाहा हुँदैन। तपाईँ एउटा व्यक्तिले कुनै पैसा आयो, विदेशबाट पैसा आयो भने त्यसको स्रोत के हो भनेर स्रोत खोज्छ नेपाल सरकार राष्ट्र ब्याङ्क। स्रोत खोज्ने गएको चाहिँ को स्रोत खोज्नु पर्छ पर्दैन? स्रोत खोज्नु पर्दैन। अर्को कुरा तपाईँलाई भन्छु, त्यति मात्र होइन, स्रोत खोज्ने कुरा मात्रै होइन, उसले अनि विदेशी पुँजी पलायन भयो, अर्को भयो, एक नेपाली पुँजी पलायन भयो, अनि कसरी भयो, के मार्फत हो हुन्डी कारोबार। जस्तै अहिले तपाईँको कतिपय कुरा चाहिँ जस्तै अहिले यो मारवाडी समुदायका मान्छेहरू विनोद चौधरीको कुरा गर्ने जो यिनीहरू जे गरिरहेको छन्, यिनीहरूले त्यो संसारका त्यो सबै त्यहीँ होल्ड गर्छन्। यसमा भारतका पनि केही माफियाहरू छन् अपराधी। साँच्चै भन्दा मैले जति कुरा तपाईँ गरिरहेको छु नि, मैले त तपाईँले भने नि त्यो 700देखि 900 करोड गर्ने प्रहरीको इन्भेस्टिगेसनमा छ त्यो मान्छे। यो कुरा थाहा पाउँदा मलाई राज्यले सुट गर्न सक्छ या त्यो माफियाले मलाई सुट गर्न सक्छ, मलाई धेरै हुनसक्छ। तर यथार्थ कुरा के हो भने यसमा यी सबै निकायहरू, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, सबै ठाउँ यसमा इन्भल्भ छ।
व्यापारीहरू पनि जोड्नुभयो तपाईँले,
यदि छैन भने तपाईँ राम्रो काम गर्दै गर्दै गरेको चाहिँ प्रहरी प्रमुखलाई तपाईँले भने अनुसार, मेरो पनि चेतना भएअनुसार केही प्रहरी प्रमुखहरू सरुवा भएको छ, कुनै कारण छैन होइन, ऐन विपरीत।
त्यो पनि प्रहरी ऐन विपरीत, अरू प्रहरी ऐन विपरीत
2 महिनामा सुन्नु, 2 महिनामा, 3 महिनामा, 6 महिनामा सुन्नु है, किन किन कि त उसले गलत गरेको छ भने उसलाई नसेध दिनु पर्यो, कारबाही गर्नु पऱ्यो नि त, कारबाही गर्नु पऱ्यो नि, कारबाही गल्ती गरेको छ भने गरोस्, तर कारबाही हुनु पऱ्यो नि, कारबाही हुनु पऱ्यो कारण देखाएर।
सामान्यतया 1 वर्ष हुन्छ प्रहरीको, विशेष कारण बाहेक 1 वर्ष कारण देखाएर।
किनभने त्यो त सेटिङ नहुने भयो नि त। त्यो पैसा त्यो जो हुन्डी कारोबारी जस्तै त्यो मान्छे समातिदियो, त्यस सुन्नु मान्नुहोस् तपाईँ, त्यति मात्रै होइन, त्यस्ता त सबै मेरो त कञ्चनपुर हो नि, इन्डियाको बोर्डर जोडिएको जिल्लाको मान्छे हो नि म त।
त्यसो नेपाल प्रहरीको पनि दुरुपयोग भइरहेछ अहिले।
अनि त्यो केयरिङको सामान काम कतिको भइरहेको छ मलाई थाहा छ नि त्यो कुरा। अनि त्यो कुरा त्यो सेटिङ अब चाहिँ त्यो पुलिसले त्यो आफूले भनौँ नचल्ने पुलिसको प्रमुख भयो भने या सिडिओ भयो भने त्यसलाई तान्नु पऱ्यो। अनि रविजीले नैतिकताको कुरा गर्दै हुन्छ, म रविजीलाई क्वेसन गर्न चाहन्छु, तपाईँको मातहतमा रहेको गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयहरू यो हुन्डी कारोबारलाई हुन्डी कारोबारमा प्रत्यक्ष इन्भल्भ भएका छन्। हुन्डी कारोबारलाई जोगाउन गृह मन्त्रालय, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क यसमा इन्भल्भ छ। हुन्डी कारोबारीको पैसा उहाँहरूको पनि घर दैलोमा पुगिरहेको छ। मैले सुनेअनुसार न्यूनतम चाहिँ 5 देखि 10 करोड मासिक मैले अघि उठाए भनेका ठाउँमा मासिक चाहिँ हुन्डी कारोबारले बुझाइरहेका छन्। होइन भने रोक्नुपर्ने हो, रोक्छु भन्ने मान्छेलाई चाहिँ ल ठिक गरेस् भनेर भन्ने कि पुनिसमेन्ट दिने हो, पुनिसमेन्ट प्रोत्साहन दिने हो कि पुनिसमेन्ट गर्नु?
हौसला दिनु पर्थ्यो, प्रशंसा हुनु, बढुवा हुनु पर्थ्यो उहाँहरूको, सरुवा होइन कि बढुवा हुनु पर्थ्यो।
म प्रहरीको प्रमुखलाई बसन्त कुँवरलाई म क्वेसन गर्न चाहन्छु, तपाईँ नेपाल प्रहरीको अहिलेको प्रधान के अरे चिफको कमान्ड सम्हालिरहनु भएको छ, कति दिन हो उहाँलाई थाहा होला। तर हुन्डी कारोबारी समाते बापत प्रहरीको प्रमुखलाई सरुवा गर्छ कि उसलाई पुनिसमेन्ट के अरे पुरस्कृत गरिन्छ? सुन तस्करीमा, हतियार तस्करीमा, लागु औषध खरिदमा त्यो हुन्डीको पैसा त्यहाँ के अरे परिचालन भइरहेछ। अनि त्यस्तो गर्ने कुरा रोक्नुको सट्टा जस्तै साँच्चै भन्दा तपाईँले नेपालको जति 40 लाख मान्नुहोस्, अनुमानित सालाखाला 40 लाख नेपालीले मात्रै नेपाल राष्ट्र ब्याङ्कमा उसले आफूले कमाएको पैसा नेपाल राष्ट्र ब्याङ्क मार्फत नेपालका ब्याङ्कहरू मार्फत मात्रै कारोबार हुने हुँदा हामी संसारका जुन जुन देशमा नेपाली छन् त्यहाँको मुद्रा सञ्चित कति हुन्थ्यो होला? केही गर्नु पर्दैन खगेनजी, केही गर्नु पर्दैन। हुन्डी कारोबारीलाई रोकौँ मात्रै नेपालको चाहिँ त विदेशी मुद्रा सञ्चित त हामी कहाँबाट कहाँ पुग्छौँ भने कल्पना नगरेको फड्को मार्छौँ हामी।
लामो समयदेखि चलेको बहस अब अन्त्यमा हामीसँग टाइम कम छ,
हो, मैले यो त्यसैले यो कुरा चाहिँ अझै थप छैन। म बहस गर्न तयार छु भने के म गृहमन्त्री, अर्थमन्त्री, गभर्नर, के अरे प्रधान, के अरे प्रहरी प्रधानको कार्यालयका को अधिकारीसँग बहस गर्नुपर्छ? यो ठाउँबाट यति भइरहेछ, फलानु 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 यो हुन्डी कारोबारी म नाम सार्वजनिक गरिदिन्छु। तर छ मैले हो।
तपाईँसँग प्रमाण छ, अब अन्त्यमा हामीसँग टाइम कम छ।
त्यसैले यसको निकास, ठिक यसको निकास के हो भने बलियो कानुन बनाऊ, बलियो कानुन बनाऊ।
त्यसमा यसको निकास के हो त? त्यसमा गृहमन्त्रीको काम के? अन्तिममा
त मैले भने युएन सिस्टम अघि भने नि मैले, जस्तै एउटा नेपाली कुनै देशमा, खाडीमा, युरोपमा या अन्य कुनै देशमा जान्छ भने त्यो जाँदा के गर्नु पर्यो भने तपाईँले अघि चाहिँ अहिलेको चाहिँ यो नयाँ क्रान्तिकारी साथीहरू चाहिँ श्रम मन्त्रालय छन्, उहाँलाई मेरो सुझाव पनि हो, एउटा नेपालीले कुनै हाम्रो देशबाट त्यो देशमा जान्छ भने देशले एउटा संसदले कानुन बनाओस्, होइन संसदले कानुन बनाओस्।
निश्चित मापदण्ड, पैसा कसरी पठाउने,
कानुन के बनाओस् भने युएन सिस्टममा मार्फत कुनै पनि नेपाली कामदारहरूले, व्यवसायीहरूले विदेशमा गएर पठाएको पैसा कुनै अरू कारोबार मार्फत पठाउनु नपाउने कानुन बनाउनु पऱ्यो, कानुन बनाउनु पऱ्यो नि। त्यसपछि के हुने भयो भने अनि उसले चाहिँ संसारका जुनसुकै देशमा गए जस्तै सुरक्षा निकायका मान्छेहरू चाहिँ मिसनमा जाँदा जसरी नेपाल राष्ट्र ब्याङ्क मार्फत उनीहरू तलब भत्ता खान्छन्, त्यसै सिस्टम बनाउने हुँदा 1 रुपियाँ तलमाथि र हुन्डी कारोबारी बन्द हुन्छ र हुन्डी कारोबारीबाट हुने अपराधका घटनाहरू, जो माफियाकरणहरू, जो तस्करीहरू, जो चाहिँ लागु औषध दुर्व्यसनीमा को कारोबार गर्ने, जो हतियारको कारोबार गर्ने हो, जो नेताहरूले तपाईँले भने जस्तै नेताहरू या नेपालका चाहिँ उच्च तहका मान्छेहरूले विदेशमा गएर कमिसन खाने, यो सबै कुरा रोकिन्छ।
हस्, यो
यो युएन सिस्टममा चाहिँ यो के अरे तपाईँको चाहिँ यो नेपाली मजदुरहरूलाई पनि युएन सिस्टममा चाहिँ तलब खाने वातावरण बनाउन सकिने हुँदा यसको दरिलो आधार एउटा हो।
कानुन ल्याउनु पऱ्यो पहिला। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवाद बढी हाम्रो चाहिँ हुन्डी कारोबार यो निकै नै विकराल बनेको छ भन्दै संवाद लामो समयदेखि बढेको छ। आजका अतिथिले भनिसक्नुभयो यो माथिल्लो तहसम्म छ, यसमा कानुन बनाउनु पर्ने जरुरत देखिसक्यो, जसले हाम्रो देशको पैसा हिनामिना भइरहेको छ, विदेशी सञ्चित मुद्राको सञ्चित चाहिँ कम भइरहेको छ। यसमा चाहिँ गहन रूपमा अगाडि बढ्नुपर्छ भन्दै त्यसै गरी गृहमन्त्रीले चाहिँ प्रतिशोध भन्दा पनि उहाँले आफ्नो भूमिका के हो र कसरी कानुनलाई अगाडि बढाउने भन्ने पाटोमा चाहिँ सचेत हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।